हेलो एन्ड नमस्ते, welcome to my new vlog guys। अहिले चाहिँ म धरान, ए धरान अरे, यो दिदीकोमा स्कुटी लिन जानु लागेको होइन। दिदीकोमा स्कुटी लिनु लागेको। अहिले गाडी आउने बेला भइसक्यो, म किन मलाई ढिलो भइसक्यो नि त, त्यही भएर म चाहिँ दिदीको स्कुटीले लिन जानु लागेको। यसरी ओ टनी। ल गाइस, म चाहिँ अब जाँदैछु दिदीको, ढिलो भइसक्यो। विष्णु चोकमा अब यो सफारी पो भेट्छ कि भेट्दैन। म चाहिँ अहिले रत्न चोक पुग्नु लागेँ, गाडी त्यहीँ आउँछ नि त त्यही बाटोमा। चोकदेखि चढ्दा पनि हुन्थ्यो, तर त्यही बाटो आउँछ त किन चोक जानु, टाइम पनि छैन। र गाइजहरू, म चाहिँ बसमा चढिसकेँ, बस पनि भर्खर आएको, भर्खर चढेको। यता पछाडिपट्टि बसेको छु नि त, किनकि कोही छैन, भिडियो बनाउँदा सुन्छ कि भनेर नि त। म किनकि पब्लिकको अगाडि भिडियोहरू बनाएको छैन नि त, त्यही भएर उहाँ गएर बस्नु पर्ला है। कहाँपट्टि म चाहिँ लागेको है। के भएछ गाइस, फेरि औ बाँदरहरू यस्तो रहेछ नि त, यस्तो रहेछ बाँदरहरू। ल म चाहिँ किसान चोक आइपुग्नु लागेँ। यहाँदेखि चाहिँ कच्ची बाटो छ, धेरै हो बाटो छ।
ल म चाहिँ दिदीको घर पुग्नु लागेँ। अब त्यहीँ नजिकै छ, 1 मिनटको जस्तो बाटो हो। ल साथीहरू, म चाहिँ आइपुगेँ है त। अनि भरे भ्याइँदैन। रियानलाई होमवर्क पनि गराउनु। लु गाइजहरू, अब म चाहिँ जानु लागेको। यहाँदेखि म घर जान्छु। घरमा किनकि सामानहरू पुऱ्याउनु पर्ने छ नि त, त्यही भएर घरमा सामानहरू पुऱ्याएर अनि त्यसपछि म धरान जान्छु। सायद यहाँदेखि गएको म भ्लग बनाउनु पाउँदिनँ होला, किनकि मसँग मोबाइल होल्डर छैन, त्यही भएर। मान्छे चाहिँ यहाँ सुतिरहेको छ। ल गाइस, म चाहिँ जाँदैछु है दिदी, म चाहिँ जाँदैछु है घरतिर। मेन रोड आइपुग्नु लागेँ होइन, मेन रोड आइपुगेँ। अब यहाँदेखि उयो हुँदैन नि त, यहाँदेखि त अब ट्राफिक चेक गर्छ, त्यही भएर अब म मोबाइल एकैचोटि घर पुगेपछि मात्रै बनाउँछु है। ल गाइस, म चाहिँ भर्खर घर आइपुगेको। अब म फर्किनु पनि लागिहाल्यो, किनकि बस्ने टाइम छैन नि त। रियानको गाडी आउने बेला भइसक्यो, अनि 3 बजे आउँछ, त्यही भएर फर्किनु लागेको। अब त्यो सामानहरू छ, त्यही सामानहरू पनि सामानहरू लिन आएको हो। सामान पनि पुऱ्याउनु पर्ने छ, यहाँ ल्याइदिनु पर्ने छ, त्यही सामान पनि लिएर आएको। मेरो गाउँ चाहिँ यस्तो छ है। म चाहिँ अब लागेको है। आउँदै गरेको भिडियो बनाउनु पाएन, किनकि मसँग भनेको थिएँ मैले, मसँग मोबाइल होल्डर छैन। अब यसरी एउटा हातले पक्रिँदै कुदाउँदै त गर्नु मिलेन नि त, भरे काहीँ कतै एक्सिडेन्ट भइदिइहाल्यो भने।
फाइनली म चाहिँ रुम आइपुगेँ। अब जुत्ताहरू खोल्नु पऱ्यो नि। है। ल गाइसहरू, आजको ब्लग चाहिँ यति नै हो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि अर्को नयाँ ब्लग लिएर आउनेछु। हस् त, मन पऱ्यो भने
माइक लिने त।